हेलो साथीहरू, नमस्ते एन्ड welcome सबैजनालाई यस लोकसेवा अफेयर युट्युब च्यानलमा। लोकसेवा तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूको लागि खुसीको खबर आएको छ। मिति 2078 12 महिना 9 गते प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले वनरक्षक पदको लागि विज्ञापन खुलाएको छ। यसको बारेमा हामी सम्पूर्ण डिटेलमा हेर्नेछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखाले यस वनरक्षक पदको लागि विज्ञापन खुलाएको छ। प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन, खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको पत्र सङ्ख्या 07879 चलानी नम्बर 745 मिति 2078 11 महिना 30 गतेको पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारीहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारीहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। विज्ञापित पदहरूमा शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूले मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन्। शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका र परीक्षा केन्द्र दरखास्त दिने उम्मेद्वारहरूको दरखास्त स्वीकृत भएको अन्तिम नामावली प्रकाशन गर्ने सूचनामा आयोगको वेबसाइट मार्फत प्रकाशन गरिनेछ। पद सेवा समूह वन रक्षक नेपाल वन जनरल फरेस्ट्री। विज्ञापनको किसिमहरू खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र सबैबाट खुलेको छ। त्यस्तै माग पद सङ्ख्याहरू खुल्लाबाट 92 मागेको छ, महिलाबाट 25, आदिवासी जनजाति 20, मधेसी 16, दलित 7, अपाङ्ग 4, पिछडिएको क्षेत्रबाट 3 जना गरेर जम्मा 167 पदको माग भएको छ। परीक्षाको किसिम शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता रहेको छ। त्यस्तै लिखित परीक्षाको मिति शारीरिक तन्दुरुस्ती परीक्षणको नतिजा प्रकाशन पश्चात प्रकाश गरिनेछ। त्यस्तै परीक्षाको माध्यमहरू, परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणालीहरू ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरणहरू psc.sudurpaschim.gov.np बाट हेर्न सकिनेछ। दरखास्त दस्तुर सम्बन्धी जानकारी चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 100 बुझाउनु पर्नेछ। समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने समूह आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रत्येकका लागि रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै अनलाइन पेमेन्ट आइपिएससीद्वारा र बैङ्क भाउचरद्वारा पनि गर्न सकिनेछ। त्यस्तै दरखास्त दिने अन्तिम मिति 2078 12 महिना 29 गतेसम्म र दोब्बर दस्तुर मिति 2079 1 महिना 6 गतेसम्म हुनेछ। उम्मेद्वारको उमेरको हद पुरुषको उम्मेद्वारको हकमा 78 12 महिना 29 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम हुनेछ। सेवा शर्त र सुविधाहरू सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालय। त्यस्तै आवश्यक न्यूनतम योग्यता वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम 8 पास हुनुपर्नेछ।
शारीरिक तन्दुरुस्ती परीक्षणको योजना। शारीरिक परीक्षणमा तोकिएको देखाएको मापदण्ड पुग्ने उम्मेद्वारहरूले मात्र दरखास्त भर्न सक्नेछन्। तोकिएको मापदण्ड अनुसार नभएका उम्मेद्वार स्वयं जवाबदेही हुनुपर्नेछ। शारीरिक परीक्षणमा उचाइ 5 फिट 2 इन्ची पुरुषको हकमा, त्यस्तै महिलाको हकमा 5 फिट हुनुपर्नेछ। त्यस्तै छाती पुरुषको हकमा 31-33 इन्च हुनुपर्नेछ भने महिलाको नापिने छैन। त्यस्तै वजन 50 केजी पुरुषको हकमा भने महिलाको 42 केजी। आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको र महिलाको हकमा +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। त्यस्तै कलर भिजन टेस्ट हुनेछ, रङ पहिचान सम्बन्धी दोष नभएको, महिलाको पनि रङ पहिचान सम्बन्धी दोष नभएको, दुवैलाई एउटै हुनेछ। त्यस्तै नोटमा लेखेको छ, ग्रेडिङ प्रणाली पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ। त्यस्तै खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचनाहरू त आफै हेर्न सक्नुहुन्छ हजुरहरूले। अर्को रहेको छ समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूका लागि विशेष निर्देशन, यो पनि आफै पढ्न सक्नुहुनेछ। त्यस्तै अर्को छ द्रष्टव्य। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। समान पदमा उम्मेद्वार बन्न पाउने व्यवस्था नभएकोले समान पदमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। त्यस्तै अर्को समावेशी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। त्यस्तै ङमा लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सेवाको अनुभव, आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराइएको सकल प्रति, आफूले दरखास्त दिएको सेवा समूह सम्बन्धी परिषदमा दर्ता हुनुपर्ने पदहरू भएमा सो परिषदमा दर्ता नवीकरण भएको प्रमाणपत्रको सकल प्रति, स्तर वृद्धि भएको भए स्तर वृद्धि भएको पत्र तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेद्वारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सक्कलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। तल अर्को हेर्नुहोस् हामी, परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। अर्को हेरौँ, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट ph.sudurpaschim.gov.np बाट प्राप्त गर्न सकिनेछ। यो पाठ्यक्रम सम्बन्धी पनि भिडियोमा ल्याएर आउनेछु। कोभिड-19 संक्रामक रोगबाट सृजना हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गरी आयोगबाट सञ्चालन हुने प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न संक्रमणको विशेष अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइनेछ। दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीको लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ, यसको बारेमा हेर्न सकिनेछ। आजको भिडियो यति नै थियो साथीहरू, आशा गर्छु सबैले बुझ्नुभयो होला। यस सम्बन्धी बुझेर फर्म भर्नुहोला, नाम निकाल्नुहोला। सबैलाई शुभकामना छ। र यदि तपाईँलाई यस्तै सूचनाहरू, अन्य लोकसेवा सम्बन्धी हरेक सूचनाहरू चाहिएमा यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा तपाईँले लोकसेवा आयोगद्वारा खोलिने विज्ञापन, तथा लोकसेवा आयोगले लिने परीक्षाको प्रश्नपत्रहरूको मोडेल पनि हालिनेछ। तपाईले यदि हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।